हिँड्न नसक्ने मान्छे कसरी जानुभयो होला त?
ल हेर्नुहोस्, ऊ घाउ झरेर रे बिचरा,
ल हेर्नु त।
त्यो अलि सुन्ने थियो, अहिले अलि बस्यो, ब्यान्डेज पनि गरेको थिएँ।
गाडीबाट झर्नु भयो होइन दाइ?
गाडीबाट झर्दाखेरि चिप्लेर लडेको थिएँ।
झर्दाखेरि लड्यो अरे।
अनि त्यो कन्ट्र्याक्टरले च्याप्प समाउन भ्याएर मात्रै हो, होइन भने टाउको सिधै तल गएर बजारिन्थ्यो।
हेर्नुहोस् ल, हेर्नुहोस् त उहाँको अवस्था हेर्नुहोस्, यस्तो मान्छे हो उहाँ। उहाँलाई चाहिँ मान्छेले भन्न सजिलो छ नि,
शिखर चुम्दै मुस्कुराउँदै हाँस।
वाह, मलाई
यस्तो चाहिँ सुन्दाखेरि भनेर भान्जाले पनि भन्नुहुन्थ्यो कल गरेर। मेरो कारणले गर्दाखेरि कैयौँ मेरा आफन्त शुभचिन्तकहरूलाई एकदम तनाव भएको छ, कल्पनासम्म गरेका थिएन। अब एक्कासी उनको पनि कोही नभएको, मेरो पनि कोही नभएको, म चाहिँ तपाईँकोलाई जीवनभरि साथ दिन्छु भन्ने मान्छे त एउटा महिलाको रूपमा भगवान् देवी जस्तो लाग्यो मलाई। मैले त्यही सोचेको थिएँ, तर यो लक्ष्मी सानी नानी यिनीहरूले चाहिँ पढाउँदाखेरि A plus A plus A plus आउँदाखेरि हो मैले चाहिँ यसो पढाएको जस मैले जस पाएँ, राम्रो चाहिँ नतिजा लिएर पास गरेँ।
साँच्चै एकदम निस्वार्थ माया, निस्वार्थ भावमा चाहिँ कसरी त्यो भाउजूलाई खुसी दिन सकिन्छ भन्ने तरिकाले मात्रै सोचेर चाहिँ उहाँ मायामा नै विलिन हुनुभयो। त्यो मायामा कतिको खेलबाड भयो, अब यो के भनौँ होइन, गाह्रो छ।
म साँच्चै अब म एउटा बेसहारा मान्छेलाई म सहारा दिन्छु, तपाईँसँग जीवन सँगै मर्ने सँगै बाँच्ने कसम खाएर जीवन बिताउँछु।
मैले भाउजूको एक दुईवटा फिलिङ्सबाट केही कुरा बुझेर, त्यो हिङ्स बुझेर मैले दाइलाई, दाइ अलिकति सचेत हुनुपर्छ कि दाइ, मैले त्यसै गरी भने होइन हजुरलाई, नहतारिनु है त्यो भनेको थिएँ मैले हजुरहरूमाझ।
नहतारिनु है दाइ, नहतारिनु।
मैले हतारिएर दाइलाई छिट्टो बिहा गरेर पठाउने मेरो चाहना थिएन। तर होइन, उसको घर भए पो, उसले बनाएको घर भए पो भने अरे भन्दा त त्यो कस्तो नराम्रो फिल क्या सुन्दा पनि होइन।
कस्तो तपाईँ त एकदम त्यहाँभित्र त यस्तो बन्धनमा बसिराख्नु भएको रहेछ नि होइन?
म पनि त मान्छे हुँ, मलाई पनि अलिकति असह्य हुन्छ। मैले त्यसमा आवेशमा आएर उनले चाहिँ अलिकति मुख छाडेर किसिमको कुरा गर्दाखेरि मैले पनि झर्केँ होला। मेरो त्यस्तो त्यसलाई चाहिँ ठुलो अपराधको रूपमा लिन्छन् भने तिम्रो जीवन फलोस् फुलोस्, मेरो कर्म यस्तै रहेछ, म रोरै बाँच्दिउँला बाँचिन्जेल, तर मैले तिमीलाई कुनै पनि अन्याय गरेको जस्तो लाग्दैन थियो, यो अवस्था आउँदैन थियो। उनले हिँड घर भन्न मलाई बरु चाहिँ अलि घोक्राएरै भने पनि घरा लहर अब के छ त विचार छन् उनीहरू, एउटा रगतको नाता हो, उनीहरूले पनि गर्नसम्म गर्न खोजेको थियो। अब हामीले केही लागेन, हाम्रो मायाले नथेक्ने रहेछ भनिसकेपछि साइड लागेका हुन् उनीहरूले चाहिँ। अब उनीहरू छन् मलाई अब दिदीहरूले गर्छन् भन्ने मलाई छन्, अब धेरैले भनेका छन् मलाई तपाईँको दाम्पत्य जीवनमा चाहिँ कसैको गिद्धे नजर नपरोस् है भन्ने मान्छेहरू एकदम निराश भएका छन्। उहाँहरूलाई पनि टेन्सन छ, छोरी ऊ रोएर आँखा सुन्ना छ, आमा चाहिँ ऊ त्यो दिदीको घरको छतमा आउने जाने गर्दाखेरि भान्जालाई डर लाग्यो, अब हाम फाल्ने हो कि मुटुको रोगी मान्छे, अब यस्तो चाहिँ सुन्दाखेरि भनेर भान्जाले पनि भन्नुहुन्थ्यो कल गरेर। मेरो कारणले गर्दाखेरि कैयौँ मेरा आफन्त शुभचिन्तकहरूलाई एकदम तनाव भएको छ यो बेलामा। मैले सोचेको थिएँ कस्ता कस्ता भयङ्कर गल्तीहरू त श्रीमान श्रीमतीको बिचमा त्यो कुराकानी वार्ताकै उसबाट माध्यमबाट चाहिँ समाधान हुन्छ, यत्रो भयङ्कर रूप लिन्छ भन्ने मैले कल्पना गरेको पनि थिइनँ। अब हो उनलाई उनको जीवनमा म घाँडै भएर छु, मेरो कर्मै यस्तो रहेछ भन्ठानी यति आँसु झऱ्यो। मैले यो घटना यस्तो हुन्छ, मैले यसरी यो पनि यो सपना जस्तो चाहिँ अवस्था आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। मैले एकचोटि पहिलो श्रीमतीले मलाई छोडेर जाँदाखेरि उहाँ मिडियाकर्मीहरूले तपाईँको पहिलाको श्रीमतीलाई के भन्नुहुन्छ भनेर भन्दाखेरि अरू भए मलाई यस्तो गरी उस्तो गरी भनेर गाली गलोज गर्थ्यो होला। उनलाई मैले सायरी मार्फत नि मैले शुभकामना, उनको जीवन फलोस् फुलोस् भनेर त्यो सायरी वाचन गरिदिएका थिएँ। अब अहिले आएर अहिले भएको यो श्रीमतीलाई पनि अब त्यही सायरी वाचन गरेर उनलाई आशीर्वाद दिन चाहन्छु म। म बिना उनले जीवन हाँसी खुसी चल्छ भने ठिकै छ, म जस्तो पीडा सहेर पनि मैले त अब बिहा गर्छु, यसरी चाहिँ बिहा गर्छु भनेर म यहाँ आश्रममा बसेको होइन, मैले कल्पनासम्म गरेको थिइनँ। अब एक्कासी उनको पनि कोही नभएको, मेरो पनि कोही नभएको, म चाहिँ तपाईँकोलाई जीवनभरि साथ दिन्छु भन्ने मान्छे त एउटा महिलाको रूपमा भगवान् देवी जस्तो लाग्यो मलाई। मैले त्यही सोचेको थिएँ, तर अवस्था भएछ म अब मैले आफैले सोच्नै सकेको छैन। अब मैले सम्पूर्ण यो भिडियो हेरिरहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशबाट नै हेर्नु भएको छ, मैले त्यस्तो जघन्य अपराध गरेको छु भने मलाई के सजाय दिनुपर्छ? तपाईँहरूले स्वयं आएर सजाय दिन सक्नुहुन्छ, तपाईँहरूले हरेक माध्यम छन् सजाय दिने। यदि मैले त्यस्तो गल्ती उनीमाथि गरेको छु भने अब एउटा सानो कुरो, सानो डिस्कस अर्काको कुरा सुनेर भान्जाले यसो भन्यो उसो भन्यो भनेर शिखर चुम्दै मुस्कुराउँदै हाँस।
वाह, मलाई रुवाए पनि तिमी सधैँ हाँसिराख्नु भन्।
मैले खाना त के रोज्यो, रातभरि आँखा हेरेको हेरे उज्यालो बनाएँ। यो जीवनमा अहिलेसम्म यो तनाव आएको थिएन मलाई। म यहाँ बस्दा पनि बच्चाहरूलाई पढाउँथेँ, खुसी रहन्थेँ, अम्बिका बुवा भन्थे। मैले त्यो एक उयो लक्ष्मी सानी नानी यिनीहरूले चाहिँ पढाउँदाखेरि A plus A plus A plus आउँदाखेरि हो मैले चाहिँ यसो पढाएको जस मैले जस पाएँ, राम्रो चाहिँ नतिजा लिएर पास गरेँ भनेर एकदम खुसी पनि भएको थिएँ। लाइभमा बस्थेँ, धेरैले विदेशबाट पनि मलाई एकदम माया गर्नुहुन्थ्यो, सायरी वाचन गरिदिन अनुरोध गर्नुहुन्थ्यो। म भन्थेँ, मलाई यहाँ कुनै पनि त्यस्तो बोर पनि लागेको थिएन मलाई बस्नलाई। बहिनीले लाइभमा छोडिदिनुहुन्थ्यो, म आफै कुरा गर्थेँ। कहिले त बिहानदेखि कुरा गर्न लाग्यो 2 बजेसम्म कुरा गर्थेँ। म त्यसमै रमाएको थिएँ, खुसी बसेको थिएँ। अब यो वज्रपात हुनु रहेछ, भगवान्ले पनि एकचोटि खुसी दिएर त्यो खुसी फेरि लुटेर मलाई यो हालत बनाए।
के भन्नुहुन्छ बिमा दिदी? अब यो माहौलै अलिकति एकदमै भावुक पनि भइराखेको छ है। अब
यस्तो दाइले धेरै माया गर्नुभयो होइन, दाइको माया चाहिँ एकदम भने नि त्यो एकदमै उहाँलाई देवी आएर मलाई चाहिँ मेरो लाइफ अब अर्कै कहाँ पुगेँ म भने जस्तो फिल गरेर चाहिँ उहाँले साँच्चै एकदम निस्वार्थ माया निस्वार्थ भावमा चाहिँ कसरी त्यो भाउजूलाई खुसी दिन सकिन्छ भन्ने तरिकाले मात्रै सोचेर चाहिँ उहाँ मायामा नै विलिन हुनुभयो। अब त्यस्तो मायामा हराइरहेको मान्छे एक्कासी आज उनले बोलाउँछिन् कि उनले खोज्छिन् कि भनेर म उनकै घरको छेउछाउतिर लटपटिँदै त्यसरी बसेको भन्ने शब्दहरू जुन दाइको त्यो छ, त्यो भाव बुझ्न, त्यो फिलिङ्स बुझ्न भाउजूले नसक्नु त्यो कतिको कमजोरी, त्यो मायामा कतिको खेलबाड भयो। अब यो के भनौँ होइन, गाह्रो छ।
के रहेछ दाइ, मायाले नै यो अवस्थामा पुर्याउँदो रहेछ मान्छेलाई।
म साँच्चै अब म एउटा बेसहारा मान्छेलाई म सहारा दिन्छु, तपाईँसँग जीवन सँगै मर्ने सँगै बाँच्ने कसम खाएर जीवन बिताउँछु भन्दाखेरि मैले अघि नै भनिहालेँ, यो त महिला एउटा साक्षात देवी प्रकट भएको जस्तो महसुस गरेको थिएँ मैले। धेरै दर्शकहरूले पनि त्यही भन्नुहुन्थ्यो। कोही कोही दर्शकहरूले अहिले पनि मलाई कमेन्ट गरिरहनु भएको छ, हामीले त पहिले नै भनेका थियौँ मान्छेसँग केही न केही स्वार्थ छ भन्नुभएको थियो। त्यसलाई मैले
यति मात्र होइन, मैले दाइको कुरा काटेँ, मलाई यति धेरै उ गर्ने दाइले त त्यसै बुझ्नु पर्थ्यो, झन् रिमा दिदीले त यत्रो उ गर्नुभएको मान्छे उहाँलाई बुझ्न नसक्नु त तपाईँप्रति नि मेरो गुनासो छ है भनेर कसै कसैले कमेन्ट त्यो पनि गर्नुभएको छ। मैले भाउजूको एक दुईवटा फिलिङ्सबाट केही कुरा बुझेर, त्यो हिङ्स बुझेर मैले दाइलाई, दाइ अलिकति सचेत हुनुपर्छ कि दाइ, मैले त्यसै गरी भने होइन हजुरलाई, नहतारिनु है त्यो भनेको थिएँ मैले हजुरमाहरूमाझ।
नहतारिनु है दाइ, नहतारिनु।
मैले हतारिएर दाइलाई छिट्टो बिहा गरेर पठाउने मेरो चाहना थिएन, तपाईँहरूले त्यसरी नबुझिदिनु होला। मैले दाइको मायालाई त्यो निमट्न नसकेको मात्रै हो, मैले रोक्न नसकेको मात्रै हो। तर मैले दाइलाई दुई तिनचोटि होसियार है दाइ, नहतारिनु है दाइ, केही कुरा चाहिँ यस्तो छ है दाइ, मैले दाइलाई झस्काएकै हो।
यो कुरा हो किन दाइ यहीँ हुनुहुन्छ दाइ होइन, त्यसरी नबुझिदिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
तपाईँ त विगतमा तपाईँको पहिलो अन्तर्वार्ताहरू तपाईँको जीवनको बारेमा हेर्दाखेरि तपाईँ पहिलाको टिचर पनि हुनुहुन्थ्यो होइन, सायरीहरू मुक्तकहरू धेरैले मन पराएर तपाईँलाई सबैजनाले वाउ अम्बिका दाई भन्ने त्यो एउटा अवस्था थियो। तपाईँले त्यसलाई अहिले मिस पनि गरिराख्नु भएको छ होइन। जुन बेला रिमा सेवा घरमा तपाईँ प्रवेश गरिसके पश्चातको तपाईँको लाइफ सबैले मन पराउने लाइफ थियो क्या, यस्तो राम्रो सायरी भन्ने। अहिले त त्यो सायरी पनि विलिन भएछ। कसैलाई तपाईँ प्रेममा पर्नुभयो, लत बस्यो कसैको, र त्यसमा चाहिँ तपाईँले आफ्नो जीवनै सुम्पिनु भयो, जीवनै सुम्पिनु भएको थियो होइन।
कमेन्ट पनि आएको छ त्यो भनेर।
तर आज फेरि त्यही मायाले तपाईँलाई सडकमा पुर्याइदियो, रुवाइदियो होइन, तपाईँलाई यो अवस्थामा पुर्याइदियो। हुन त हरेक नराम्रो चिजसँग लड्ने मान्छेलाई नै राम्रो चिजहरू हुन्छ, सायद केही राम्रो हुनको लागि पनि तपाईँले त्यो जीवन त्यो 7 महिना तपाईँले यस्तो भोग्नुभयो नि, तपाईँले भन्नुभयो नि होइन, 6 महिना
6 महिना पुरा भयो हुँदैछ,
6 महिना
ढोका यसरी ड्याङ्ग लगाउँदाखेरि पनि आवाजले चाहिँ मेरो मुटु दुख्छ भन्ने खालका कुरा तपाईँ
हो।
तेरो घर होइन उसको घर भए पो, उसले बनाएको घर भए पो भने अरे भन्दा त त्यो कस्तो नराम्रो फिल क्या सुन्दा पनि होइन।
कस्तो, तपाईँ त एकदम त्यहाँभित्र त यस्तो बन्धनमा बसिराख्नु भएको रहेछ नि होइन, बुझ्दाखेरि त एकदमै
अब बाहिर थिएन, मैले सोचेको पनि थिएन।
त्यस्तो गर्ला जस्तो लाग्थ्यो त सुरुमा त लाग्दैन थियो होइन। तपाईँको पहिलाको श्रीमती र अहिलेको दोस्रो श्रीमती नै भनौँ न होइन, सिन्दुर हालेर तपाईँले लानु भएको छ, दुई श्रीमतीमा नि तपाईँले के फरक पाउनुभयो?
अनि
त्यो पीडा तपाईँले त्यो बेला भोग्नु भएको थियो कि त्योभन्दा बढी पीडा अझ तपाईँलाई सेकेन्ड श्रीमतीले दिनुभयो?
पीडा त पहिलेकीले पनि नदिएको होइन, त्यो घाउ खाटा बसिसकेको थियो। अहिले फेरि घाइते भएँ म। पीडा धोका दिने त दुइटै एउटै हुन्, त्यो मानेमा भन्नुपर्छ मैले। तर पहिलेको पीडा चाहिँ, पहिलेको बिछोडको पीडा 10 वर्ष चाहिँ माइतैमा गएर बसेको थिएँ मैले नि, एक मन एक सुर गरेको थिएँ। त्यो पीडा घाउ निको भयो जस्तो उही खत मात्रै बाँकी थियो। अहिले नयाँ घाउ लाग्यो। यो एकदमै असह्य क्षण भएछ मलाई। मलाई यति तनाव यस्तो हुन्छ भन्ने मैले त सोचेकै पनि थिइनँ। मेरो यदि कुनै गल्ती थियो भने हामी दुईजना थियौँ घरमा, तिमीले यसो गरिस्, यसो गर्नुपर्छ है, दुनियाँ 3 करोड नेपालीहरूले हेरिरहेका छन्, भोलि के हुन्छ, अब तिम्रो पनि जिन्दगी लाथालिङ्गै हुन्छ, म पनि बाँच्नु पर्दैन, मर्दै हुन्छ, अब हामी मिल्नै पर्छ, यो चाहिँ यसरी एक्सन लिनु भएन भन्ने मात्रै खालको कुरा गरिदिएको हो भने मेरो पनि त मनै हो, म पनि आफूलाई रियलाइज गर्थेँ होला, म पनि एउटा छोरो मान्छे हुँ, मलाई पनि अलिकति बिज्ने वचन बोल्दाखेरि म पनि त मान्छे हुँ, मलाई पनि अलिकति असह्य हुन्छ। मैले त्यसमा आवेशमा आएर उनले चाहिँ अलिकति मुख छाडेर किसिमको कुरा गर्दाखेरि मैले पनि झर्केँ होला। मेरो त्यस्तो त्यसलाई चाहिँ ठुलो अपराधको रूपमा लिन्छन् भने मलाई के सजाय दिनुपर्छ दिए हुन्छ। म यही मिडिया मार्फत म तिमीले त मलाई अब मरे पनि केयरलेस गरेका थियौ भने म चाहिँ यही मिडिया मार्फत आशीर्वाद दिन चाहन्छु, तिमी एउटा बिमारी पनि हौ, तिम्रो जीवन फलोस् फुलोस्, मेरो कर्म यस्तै रहेछ, म रोरै बाँच्दिउँला बाँचिन्जेल, तर मैले तिमीलाई कुनै पनि अन्याय गरेको जस्तो लाग्दैन थियो, किनभने बुढाबुढीमा खटपट भइहाल्थ्यो मात्र। त्यति चाहिँ म दुईचोटि ओर्दर गर्दाखेरि अब के गर्ने मन छ त, अब के साँच्चीकै सम्बन्ध बिग्रिया हो भन्दाखेरि पनि घर आउनु यहाँ कुरा गरौँला मात्रै भन्ने भए पनि हुन्थ्यो। मैले त्यो धेरै आश गरेको थिएँ, धेरै आश गरेको थिएँ। म भनिहालेँ नि, म दिदीबहिनीहरू भान्जाहरू नि प्यारो उनीहरूकै कुरा सुनेको हो भने म सिधै काँडाघारी जान्थेँ, काँडाघारीमा दिदीहरूको घरमा जान्थेँ, मलाई यसो यसो गरी भन्थेँ, म सबै कुरा भन्थेँ। म दिदीहरू कहाँ पनि गइनँ, बरु जीवन यसै गरी बिताइदिन्छु। अब म जान चाहिँ अब रिमा बहिनी कहाँ जानै पर्छ, मलाई दुनियाँले बाटा हिँड्ने मान्छेले नचिन्ने कोही पनि हुँदैनन्। मैले भनिहालेँ नि, चक्लेट बेच्न हिँड्दाखेरि एकजना कहाँको बहिनी हुन् कि दाइ तपाईँलाई कहाँ देखे जस्तो लाग्यो भन्नुभयो। अँ होला, मिडियामा मलाई चाहिँ देख्नुभयो होला भनेर भने, ए अनि कसरी चलेको छ त दाम्पत्य जीवन? ए एकदम राम्रो चलिरहेछ, अब हेर्नु न अब स्वास्थ्य उपचारको लागि यसो सामानहरू बेच्दै हिँडेको छु भनेर भने, ए यहाँ त्यो चाहिँ ऊ रहेछ, भाँडा पसल रहेछ। अनि दाइ अब यो किराना पसल भए म लिइदिन्थेँ, खाना खानु भएको छ कि छैन?
मैले खा छैन, अब बिक्री भएकै छैन, बिक्री भएपछि खानु पर्ला नि बहिनी हो नि, ल खाना खाएर जानुहोस् है त्यहाँ रेस्टुरेन्टतिर भनेर मलाई 1000 रुपियाँ दिनुभयो, मलाई माया गरेर दिनुभयो। अब त्यस्तै अनगिन्ती मान्छे बाटा हिँड्नेले पनि यदि मैले त्यस्तो नचाहिँदो काम गरेको हो भने मलाई घृणाको दृष्टिकोणले हेर्थे। कोही ओहो एउटा फोटो लिउँ न सँगै बसेर भन्थे, तपाईँको त्यो सायरी साह्रै मन छुने सायरी छ, मेरो जीवनमा पनि मिल्न जान्छ, त्यो सायरी एकचोटि वाचन गरिदिनु न सर भन्नुहुन्थ्यो। म भनिदिन्थेँ, ल चिया खान जाउँ भन्नुहुन्थ्यो, चिया खाना चाउमिनहरू यताउति खुवाउनुहुन्थ्यो। मलाई चाहिँ धेरैको माया पाएर म आफूले आफूलाई भाग्यमानी सम्झेको थिएँ। अहिले म जस्तो अभागी कोही पनि रहन्छ यो संसारमा भएको महसुस भएको छ मलाई।
अब अन्तिममा दिदी भाउजूलाई केही भन्नुपर्ने छ? अहिलेसम्म उहाँ आउनु भएको छैन।
म त अहिले यतिखेर केही भन्न नसक्ने निशब्दमा पुगिसकेँ, किनकि जुन दिन उहाँ आउनुहुन्छ उहाँसँगै बसेर केही कुरा गरौँला। उहाँलाई अब सन्चो नभएर नआएको भन्नुभएको छ, भोलिसम्म हेरौँ, आउनु भइसके पछाडि नै सबै कुरा भनौँला। अरू मिडिया मार्फत भन्नुपर्ने उहाँलाई मैले हिजो अस्ति भनिसकेको छु। छिटै चाहिँ हजुर अझै पनि आज पनि त्यही नै भन्छु, भाउजू छिटोभन्दा छिटो एकचोटि चाहिँ यहाँ उपस्थित भइदिनु होला। अब सम्बन्ध राम्रो हुने कुरामा त मैले हिजो जुन जुन वचन शब्द एउटा बाचा गरेर दाईको हात सुम्पिएर पठाइदिएको थिएँ, ती कुराहरू अहिले दाईबाट छर्लङ्ग हुँदाखेरि सबै उल्टो भएको छ। अब यसरी मन टुटिसके पछाडि अब गएर मिठो सम्बन्ध होला, त्यतिखेर त नभएको मिठो सम्बन्ध भएको रहेनछ, मिठो सम्बन्ध केही समय भएर चाहिँ सबै कुराहरू त्यस्तोमा बसिएको रहेछ भनेपछि अब गएर म चाहिँ दाई जानुहोस् त्यहाँ गएर सम्बन्ध राम्रो होला भनेर चाहिँ मलाई धेरै दर्शकहरूले हिजो नि त्यसरी नबुझेर बिहा हतारमा बिहा गरेर पठाउनु भयो। अब चाहिँ उसले जे जाल गरेर ऊ लिन आयो भने नपठाउनु होला है भनेर धेरैले भन्नुभएको छ। म चाहिँ दाईलाई त्यसरी जानुहोस् भनेर म अब भन्न पनि सक्दिनँ होइन। त्यही हो, एकचोटि भाउजूलाई आफ्नो मनको कुरा केही क्लियर पार्नु छ। हामी सबै माझ भनेदेखि एकचोटि यहाँ रिमा सेवा समाजमा तपाईँ आफैले भन्नुभएको थियो त्यहाँ जानुहोस्, त्यहाँ गएपछि म त्यहीँ आउँछु भन्ने त्यो शब्द हजुरले पुरा गर्नु भएको छैन, त्यो शब्द पुरा गरिदिनुहोस्, त्यही नै हो मेरो भनाइ।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा केही छ दाइ?
मैले भनिहालेँ नि, मैले ठुलो आश गरेका थिएँ। त्यसरी सामान्य विवाद हुँदैखेरि म त्यही उसमै त्यही घर वरिपरि नै बसेँ। मलाई पक्का पनि आश थियो कि यो अवस्था आउँदैन थियो। उनले हिँड घर भन्न मलाई बरु चाहिँ अलि घोक्राएरै भने पनि घर लहर अब के छ त विचार, अब दुनियाँको अगाडि फेरि अब एउटा हाँस्य पात्र बन्न छ कि अब सम्बन्ध चाहिँ बुढाबुढीमा भइहाल्छ। अब कस्ता कस्ता मिडियामा देखिया छ, कस्ता कस्ता जघन्य आरोपहरू चाहिँ समाधान गरेर मेलमिलाप भएका कैयौँ छन्, भिडियोहरू हेरिरहेका छौँ हामीले। अब यो त सामान्य हो, अब मिल्नुपर्छ भन्ने खालको पोजिसन लिन्छन् कि भन्ने ठुलो आश गरेको थिएँ, त्यो भएन। अब मैले पनि अब मेरो गन्तव्य यहाँ बाहेक कहीँ पनि छैन। घर गाउँ मैले हिजै त्यागेको हुँ। मेरो दिदीबहिनी भान्जा भान्जी छन्, म भन्दिनँ, छन् उनीहरू एउटा रगतको नाता हो, उनीहरूले पनि गर्न खोजेको थियो। अब हामीले केही लागेन, हाम्रो मायाले नथेक्ने रहेछ भनिसकेपछि साइड लागेका हुन् उनीहरूले चाहिँ। अब उनीहरू छन्, मलाई अब दिदीहरूले गर्छन् भन्ने मलाई आश भइदिए भए म हिजोकै दिनमा उहीँ गएर बस्थेँ होला। मैले चाहिँ मेरो गन्तव्य यहाँ बाहेक कहीँ पनि देखाएको छैन। अब आदरणीय तमाम दर्शकवृन्द र शुभचिन्तकहरूले
हिँडेर नि दाइलाई देखाउनु पऱ्यो क्या, कतिजनाले दाइको त्यो हिँडाइ देखेर दाइको कस्तो अवस्था छ भन्ने कुरा मलाई एकचोटि देखाउनु भएको छ।
पक्कै पनि तपाईँहरूले
किनभने यहाँ अरूको भनाइअनुसार चाहिँ जाँड खाएर दाइको हालत दाइ यस्तो अशक्त हुँदाहुँदै नि दाइले चक्लेट व्यापार गरेर हिँड्नुभयो, कसरी हिँड्नुभयो तपाईँहरू आफै फिल गरिदिनुहोस्। अहिले चप्पल लगाएर हिँड्न मिलेको छैन दाइको, ल हेर्नुहोस् उहाँ यति कमजोर, यहाँ चाहिँ खुट्टामा दाइलाई कति प्रब्लम छ ल हेर्नुहोस्, यस्तो मान्छे कसरी चाहिँ होइन गाउँ गाउँ डुलेर त्यो चक्लेट कसैले हेर्नुहोस्, ल हेर्नुहोस् त उहाँको अवस्था हेर्नुहोस्, यस्तो मान्छे हो उहाँ।
अम्बिका दाईलाई फेरि सडकबाट रिमा दिदीले रिमा घरमा आइसके पश्चातको अम्बिका दाईको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। अहिले चाहिँ उहाँ अहिले उभिन अलि हिँड्न
उहाँलाई चाहिँ मान्छेले भन्न सजिलो छ नि, तर उहाँको कतिले यस्तो ज्यान भएको मान्छे तगडा मान्छे चाहिँ गरेर खान नसकेर कस्तो एक दुईवटा कमेन्टहरूप्रति म एकदम मान्छेको अवस्था उमेरले मात्रै हुँदैन नि, अशक्त अपाङ्ग भनेको रहरले मान्छे हुँदैन। उहाँमा अशक्तपना छ हुँदा हुँदै पनि उहाँले आफूलाई दह्रो बनाएर त्यो त्यो चक्लेटको झोला उहाँले कसरी त्यो घाम घाममा बेचेर हिँड्नु भयो ल हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ घाउ झरेर अरे बिचरा
यसरी हिँड्न नसक्ने मान्छे कसरी जानुभयो होला त? ल हेर्नु त,
यो अलि सुन्ने थियो, अहिले अलि बस्यो, ब्यान्डेज पनि गरेको थिएँ। गाडीबाट झर्दाखेरि चिप्लेर लडेको थिएँ।
झर्दाखेरि लड्यो अरे।
अनि त्यो कन्ट्र्याक्टरले च्याप्प समाउनु भ्याएर मात्रै हो, होइन भने टाउको सिधै तल गएर बजारिन्थ्यो। गाडी स्लोमा हिँड्दै थियो, म चाहिँ झर्न लागेको थिएँ। म झर्नु र गाडी पनि हुइँकिनु एकैचोटि भयो। त्यति बेला सायद त्यो कन्ट्र्याक्टरले नसमाएको हो भने म अपाङ्गै हुन्थेँ।
ल हेर्नु यतिको मान्छे, ल हेर्नुहोस् त, हिँड्नु त दाइ, यता आउनु त। ल उहाँलाई, ल उहाँ के अशक्त होइन र? उहाँले तर पनि आफूलाई कन्ट्रोल गरेर म सक्ने मान्छे नै हुँ, म बलियो मान्छे नै हुँ भनेर आफूलाई साबित गरेर चाहिँ गरेर खानालाई उहाँले खोज्नु भएको हो नि त। यो कुरालाई हामीले राम्रोसँग मनन गरौँ।
मैले के पनि भन्थेँ भने तिमी खुसी रहन्छौ भने काहीँ ज्यामी काम बुझ न, म अलिकति सक्ने भइसकेपछि म दिनभरि काम गर्छु, बेलुका कमाएर ल्याउँछु, त्यो दिन्छु म। अब लौ एकैचोटि मैले अरू त केही उपाय छैन, अब यी मेरो शरीरका अङ्ग बेचेर भए पनि तिमीलाई म खुसी राख्छु भन्ने हरेक खुसी पार्नलाई मैले हरेक प्रयत्न गरेँ, तर विडम्बना नसोचेको भइदियो। अब धेरै दर्शकवृन्दहरूले पनि कमेन्ट मार्फत भन्नुभएको छ, सही ठाउँमा आउनु भएको छ दाइ, हामीले त पहिले पनि शङ्का लागेको थियो, नआत्तिकन त्यहाँ नछोड्नु, जे हुन्छ राम्रै हुन्छ भनेर धेरैले आश्वासन दिनुभएको छ।
त्यहाँभित्र वार पऱ्यो फेरि
भयो
अब त्यही हो, अब आऊ आवेशमा आएर होइन, मिडिया मार्फत तिमीलाई पनि चित्त नबुझेको कुरो भन, मेरो पनि होला।
कमला हो।
मिडिया मार्फतै सबै दर्शकहरूको सामनेमा तिमी आवेशमा आएर बोल्नु पर्दैन, राम्रैसँग कुरा गर्न सकिन्छ। आऊ, अब मैले त्यस्तो जघन्य महाअपराधै गरेको छ भने म जे सजाय दिनुहुन्छ म सजाय भोग्न तयार छु।
भनेपछि एकचोटि आउनुहोस्, बसेर कुरा गरौँ भनेर भन्नुहुन्छ।
हजुर।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।